أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها المزمل
हे खास्टो बेरी सुतिरहेको व्यक्ति,
قم الليل إلا قليلا
रातको केही पहर बाहेक उभिने गर।
نصفه أو انقص منه قليلا
आधा रात वा त्योभन्दा अलि कम,
أو زد عليه ورتل القرآن ترتيلا.
वा त्योभन्दा अलि बढी र बिस्तारै कुरान पढ्ने गर।
إنا سنلقي عليك قولا ثقيلا.
हामी तिमीमाथि एउटा भारी वाणी अवतरित गर्नेछौँ।
إن ناشئة الليل هي أشد وطئا وأقوم قيلا.
निसन्देह रातको जागरामले मनलाई खुबै नियन्त्रणमा राख्छ र कुरालाई सुदृढ तुल्याउँछ।
إن لك في النهار سبحا طويلا.
दिनको समयमा तिम्रो व्यस्तता धेरै हुन्छ।
واذكر اسم ربك وتبتل إليه تبتيلا.
र आफ्ना रबको नाम जप र सबैबाट अलग भई उनैतर्फ एकाग्र हो।
رب المشرق والمغرب لا إله إلا هو فاتخذه وكيلا.
उनी पूर्व एवं पश्चिमका रब हुन्, उनी बाहेक कोही पूज्य छैन, अतः उनैलाई आफ्नो कार्य साधक बनाऊ।
واصبر على ما يقولون واهجرهم هجرا جميلا.
र तिनीहरूले गरेका कुराहरूलाई धैर्यतापूर्वक सहन गर र शिष्टताका साथ तिनीहरूबाट अलग रहने गर।
وذرني والمكذبين أولي النعمة ومهلهم قليلا.
र मलाई र मिथ्या ठहर गर्ने सुखी सम्पन्न व्यक्तिहरूलाई छोडिदेऊ र तिनीहरूलाई केही अवसर देऊ।
إن لدينا أنكالا وجحيما
निसन्देह हामी कहाँ नेलहरू र दन्कदो आगो छन्
وطعاما ذا غصة وعذابا أليما.
र घाँटीमा अड्कने भोजन तथा पीडादायी यातना पनि।
يوم ترجف الأرض والجبال وكانت الجبال كثيبا مهيلا.
त्यस दिन जब जमिन तथा पहाड काम्न थाल्छ र पहाडहरू बालुवाको थुम्का बन्न पुग्छन्।
إنا أرسلنا إليكم رسولا شاهدا عليكم كما أرسلنا إلى فرعون رسولا.
वास्तवमा हामीले तिमीहरूमाथि साक्षी दिने एक रसुल त्यसरी नै पठायौं जसरी हामीले फिरौनतर्फ रसुल पठाएका थियौं।
فعصى فرعون الرسول فأخذناه أخذا وبيلا.
अनि फिरौनले रसुलको कुरा मानेनन् त हामीले त्यसलाई कडा रूपमा समात्यौं।
فكيف تتقون إن كفرتم يوما يجعل الولدان شيبا؟
यदि तिमीहरूले कुफ्र गर्यो भने त्यस दिनबाट कसरी बच्न सक्छौ जुन दिनले बच्चालाई वृद्ध बनाइदिनेछ।
السماء منفطر به كان وعده مفعولا.
त्यसको कारणले आकाश फुट्नेछ, अल्लाहको वाचा पूरा भएरै छाड्छ।
إن هذه تذكرة فمن شاء اتخذ إلى ربه سبيلا.
यो त एउटा उपदेश हो, अब जो चाहन्छ आफ्नो रबतर्फ जाने मार्ग ग्रहण गरोस्।
إن يعلم أنك تقوم أدنى من ثلثي الليل ونصفه وثلثه وطائفة من الذين معك والله يقدر الليل والنهار علم أن لن تحصوه فتاب عليكم فاقرؤوا ما تيسر من القرآن علم أن سيكون منكم مرضى وآخرون يضربون في الأرض يبتغون من فضل الله وآخرون يقاتلون في سبيل الله فاقرؤوا ما تيسر منه وأقيموا الصلاة وآتوا الزكاة وأقرضوا الله قرضا حسنا وما تقدموا لأنفسكم من خير تجدوه عند الله هو خيرا وأعظم أجرا واستغفروا الله إن الله غفور رحيم.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तिम्रा रब जान्दछन् कि तिमी लगभग दुई तिहाई वा आधा रात वा एक तिहाई रात उभिने गर्छौ र तिम्रा साथीहरूमध्ये एउटा समूह पनि तिमीसँग हुन्छ। अल्लाह नै रात तथा दिनको हिसाब राख्दछन्। उनलाई थाहा छ कि तिमीहरू समयको ठिक गणना गर्न सक्ने छैनौ, अतः उनले तिमीहरूमाथि दया गरे। तसर्थ अब आफ्नो सुविधा अनुसार कुरान जति पढ्न सक्छौ त्यति नै पढ्ने गर। उनलाई थाहा छ कि तिमीहरूमध्ये कोही बिरामी हुन्छन्, कोही अल्लाहको वरदानको खोजीमा यात्रा गर्छन् र कोही अल्लाहको मार्गमा युद्ध गर्छन्। अतः कुरान जति पढ्न सक्छौ पढ अनि नमाज कायम गर, जकात देऊ र अल्लाहलाई उत्तम ऋण देऊ। जे जति पुण्य कर्म आफ्नो लागि अगाडि पठाउनेछौ त्यो अल्लाह कहाँ अवश्य पाउनेछौ, जुन अति उत्तम र महान प्रतिदान हुनेछ। अतः अल्लाहसित क्षमा याचना गर, निस्सन्देह अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।